दिदी कता जानुभएको रहेछ? दिदीको पसल भान्जा पनि आएको अझै, भान्जासित उतै भेट्ने भनेको त्यतै हो।
भान्जा त आयो कि उहाँबाट आयो कि?
ल ल, हामी चाहिँ अब बिर्घा दाजुकोमा भाउजू बित्नु भएको त्यहाँ उपस्थिति भएर अनि चाहिँ भोलि फर्किने कार्यक्रम छ, बिर्घा पुगेर आउने।
सरर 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 गाउँ बेसी चौतारी मन भरर सरर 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 गाउँ बेसी चौतारी मन भरर उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने, उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने। बतासे हावामा झुमिँदै गाउँदै सुसेली लगाउँदा घुमाइ ल्याउँछन् दिनहरू उसैको यादले सताउँदा लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी। ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रमाउँ, कहाँ पुगिने त्यो परवै नगरी बिताइदेऊ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भरर। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरती नै गाँसौ आज। फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरती नै गाँसौ आज। पछौरी फिजाइ नाकैमा बुलाकी लगाई जान्छौ कहाँ, फर्केर आउँदा मलाई नै पाउने हो जिन्दगी बिसाउन। लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी। ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रमाउँ, कहाँ पुगिने त्यो परवै नगरी बिताइदेऊ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भरर। आइदेऊ साइली माया लगाइदेऊ, मनमा के छ आजै बताइदेऊ। आइदेऊ साइली माया लगाइदेऊ, मनमा के छ आजै बताइदेऊ।
अनुहार अलिक तङ्ग्रिएको जस्तो देखियो। तल एकचोटि पुगेर निस्किन्छौँ हामी। भाउजू कता जानुभयो?
भाउजू पनि गलमतिर कता गएछ।
तलतिर जानुभएको छ? हुन्छ, त्यसो अलि तङ्ग्रिनु भएको छ त्यो पहिले भन्दा अनुहार पनि राम्रो देखियो।
एकदम एकदम
त्यही त, ठिक छ, बिस्तारै ठिक हुन्छ।
ढाड दुखेको दाइ। ए
स्वास्थ्यको चाहिँ ख्याल गर्नु। अझै पनि जबरजस्ती त केही चाहिँ गर्ने हुँदैन कि एकछिन, त्यो हजुरलाई भन्नु पर्ने सबै कुरा बुझ्नु भयो।
केही चाहिँ गर्ने
मैले जानेको भएर सुनाएको।
हो त नि।
अब हामी तल गएर फर्किन्छौँ त्यसो भए।
हो।
तल गएर दर्शनै आरामै हुनुहुन्छ कि?
ठिक छ, नमस्कार।
अङ्कल नमस्कार।
दर्शन गरिनु, त्यही भएर मोटरसाइकल झरिन है म।
ठिक छ, दर्शन पनि नगर।
यो चामल बोकेर हिँडेको छु, दर्शन गर्नु सबै चाहिँ। आइयो गलाम सेर्दा यति हँसिलो अनुहार देख्नु पाएपछि के चाहियो? केही पनि चाहिएन सर। दर्शन है
सर नमस्कार।
आज यो हात दिनु त, हातमा मात्रै दर्शन गर्ने भन्ने कुरा हो। ठिकै हुनुहुन्छ क्या?
ठिकै।
चामल मिसाएर फर्किनु पऱ्यो भन्छ हो।
आहार मकै उम्रिएका तल पुगेर आउँछौँ र बसौँ है। ल अङ्कल आन्टी दुइटालाई दर्शन है।
दर्शन सन्चै।
सन्चै राम्रै हुनुहुन्छ कि? ठिकै छ, ठिकै छ, ठिकै हुनुहुन्छ। ए गोपी सर, दिदी पनि आउनुभएको रहेछ। ल दिदी दर्शन है। गोपी सर हुनुहुन्छ? कहाँ जानुभयो? म त यता सरी आउनु होइन, यहाँ पनि छैन।
यो हाम्रो मणिखण्ड।
के गरिरहेको छौ? नमस्कार, आरामै छौ के?
नमस्कार।
ठिकै छ। आजै हो? त्यहाँ तल चामल यसो मिसाउँछु भन्नु। हाम्रो यो मणिखण्डको घडेरी, यो घडेरी यतापट्टिको चाहिँ अस्ति मैले यहाँ भट्टाई सरलाई यहाँ आनन्दसित लगौँ यही बाटो छोड्नलाई।
अब यो सालको जङ्गल पनि भयो क्यामेरा।
हाम्रै आज आफै अलिअलि डराएँ फेरि ल्याएर यस्तो रहेछ। अस्ति चुनावमा आमा खुसी हुनुहुन्छ भनेर सरलाई सर पर्खिनुहोस्, हिँड्नु सक्नु भएर पनि छ, हजुरलाई लगाएपछि मेरो आमा एकदमै खुसी हुनुहुन्छ भनेर मैले सरलाई बोकेर गएको है। त्यस्तो भयो। आज चाहिँ जम्बो जेट हुँ आफै भएँ भन्दै ओइ मास्टर पनि हाम्रो जङ्गल हेर यति
सालको जङ्गल
पनि यता घुमेपछि तलतिर पनि हाम्रै।
यता खाल्टाको पनि यता पनि जानु
यस्तो स्वर्ग छोडेर उहाँ
फुलै फुलको बगैँचामा मेरी माया, शरमाइ लाउने पिरती नै गाँसो आज।
हामी सानोमा चाहिँ यो बाँदर धपाउँदै यो छुनी खेल्ने भरको सुन्दर दाइ के दाइ
बिसाउन लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी। ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रमाउँ। कहाँ पुगिने त्यो परवै नगरी बिताइदेऊ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भर आइदेऊ साइली माया लगाइदेऊ, मनमा के छ आजै बताइदेऊ। आइदेऊ साइली माया लगाइदेऊ, मनमा के छ आजै बताइदेऊ।
के खाने त्यसको
केही जार खाने, केही खाने भर्खर चिया खाइयो। ल दाजु हिँड्यौँ है हामी। ल ल
बगी जाने खोला कहाँ टुङ्गिने, उडी
यी दाइले यहाँ मकै छोड्नु भएको छ। अब हामी दाइलाई भेटेर त्यस पछाडि जाने। दाजुले यहाँ काम सुरु गर्दै मलहरू फालिसक्नु भएको, यहाँका यो बुटाहरू यसरी चाहिँ भएका।
गाउँ बेसी चौतारी मन भर उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने।
उडी जाने पन्छी कहाँ जाने खोइ बगी
पानीलाई माथिल्लो गरामा बनाउँछु भनेको थिएँ, त्यो निकास भएन।
अँ अँ
अनि त्यही बिचको गरामा बनाउने भएँ चुला मुनिको, त्यही भएर माथि पनि मकै छरिदिएँ।
ए अँ ठिक छ दाजु, ठिक छ। अँ
अनि फेरि अब यो माटो बिग्रेला भन्नु पऱ्यो, त्यो कृषि चुनसहित डिएपी पोटास युरिया यस्तो मिलाएर एनपिके हालिदिएपछि माटो पनि बिग्रेन।
अँ ठिक छ, ठिक छ दाजु। अँ
अब अर्को सालबाट त टेन्सनै भएन, अब त्यो मल मात्रै हो र।
मोलै हुने भयो। अँ
हप्तामा एकचोटि खोलेर ट्याङ्की खोलेर अनि जीवामृत हाल्ने हो कि।
अँ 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 त्यही त, त्यही त।
अब यो युरिया डिएपी पोटास अर्को सालबाट क्यान्सल, एनपिके हालिदिने होइन।
अँ
अब गुँड मिसाएर त्यसमा पनि गुँड अनि पिसाब मासु गोबर मिसाएर।
अँ अँ दाजुले खाँदखुर सबै व्यवस्थापन यी आएको बारेमा खानपिन सबै व्यवस्थापन मिलाइसक्नुभयो। अब यतापट्टि काम हुँदैछ, ट्र्याक्टर चलिरहेको छ एरियामा सबै ठिक छ। अहिले यहाँ माथि चाहिँ कपाली सबै लार जस्तो राम्रो गराउनु भएको, मतीको खेत तलपट्टि पुरै बाँझै रहेछ, काम नगरेका रहेछन्। दाजुले पुरा काम सुरु गरिसक्नुभयो, आफैले जोत्नु भएको छ। यो हो नि मेहनत। स्कुलमा भाइहरूको भलिबल खेल्ने कार्यक्रम। ओ नाइस सट।
नै गाँसौ आज पछौरी फिजाइ नाकैमा बुलाकी लगाई जान्छौ कहाँ, फर्केर आउँदा मलाई नै पाउने हो जिन्दगी।
भाइहरू यहाँ भलिबल खेल्दै त आनन्द आयो मलाई। अब आफ्नै ठाउँ यसरी भाइहरू खेलेका छन्, यिनीहरूले मलाई चिन्दैनन्, मैले चाहिँ यिनीहरूलाई चिन्दैन, तर माया भनेको आत्मीयता भनेको आफ्नो ठाउँको मान्छेहरूसँग यो हुनु पऱ्यो। ल ठिक छ। हामी चाहिँ भोलि बिहान खाना खुवाउने गरी आउने भयो फेरि। अँ अहिले जान्छौँ। अँ बिहान आजै हो हामी खाना खुवाउने गरी आउनु खोजेको, भ्याएनौँ, अब भोलि आउँछौँ है। अँ त्यो छविलाई भनेको छु, म बाइचान्स ढिलो भयो भने पनि गर है भनेर भनेको छु, टाइममै आउँछौँ हामी भोलि है। मिर्मी अँ अँ अहिले जान्छौँ है। ल ल ल, चिया भर्खर खायो तल। अँ ल
उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने, उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने।
ल्याउ त मोबाइल ल्याऊ, ल्याऊ ल्याऊ ल्याऊ। हो त्यो बर यो हाम्रो जङ्गल हाल्का
सरर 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 गाउँ बेसी चौतारी मन भर सरर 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 गाउँ बेसी चौतारी मन भर उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने, उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने।
त्यहाँ यसो गर उसो गर मैले कसैलाई भने पनि होइन।
होइन
नहुन ठिक छ, संसारै पल्टी पछाडि के गर्नुहुन्छ?
अँ अँ ठिक छ कि जे हुनु हजुर त तलै हिँड्नु भएको।
यसो त्यहाँ जानु पऱ्यो। बिहान चाहिँ फेरि आज आन्टीलाई चाहिँ माइत पठाएको, भोलि चाहिँ भदैको बिहा, त्यस भएर चाहिँ गुटुल पठाएको हो।
ए अँ
बिहान चाहिँ गऱ्यो, बिहान घाँस काट्नु पऱ्यो, घाँस ल्याएर पकाउने गरी खाने गर्ने गर्दाखेरि अनि भर्खर त्यहाँ त्यही घरमा बस्दाखेरि मोतीले चाहिँ नि नारायण आएछन्, नारायणले फोन गरेको थियो, भेट भएको थियो भनेको थियो, म त भेट भएको छैन भने थिराले पनि मै उसका दिपक दाइ ज्ञान म बसेको थिएँ, उता गएको थिएँ, आउँछु भने कुर्दा कुर्दा मैले पाइनँ र म त हिँडेँ भन्दै उनी निस्किन्।
अँ त्यसो भए अँ ना ना दिदी निस्किनु, म दिदी कहाँ जान्छु माथि। माथि गएँ, ए मैले बाटैमा
साह्रै यसरी लागेको थियो, एकपल्ट फोन गरोस् न, जसरी भए पनि, नभए म्यासेज पठाओस्। साह्रै माया मान्ने मान्छे हो, मैले पनि मान्थेँ, के गरौँ अब पर त हुनै पर्यो, व्यवस्थाले गर्दा सबै पर हुनु पर्यो, पर भए पनि फोनमा गरेर भए पनि यसो नजिक भइदियोस्, मेरो त्यही आग्रह छ।
हो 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 हो। अब यसको मैले कुरा पनि पुर्याउने भए यो भिडियो चाहिँ पठाउँछु। अर्को कुरा अब लगभग लगभग त्यसको त्यहाँ गएपछि व्यवस्थापन अब सुध्रिएको छ। अब हजुरलाई त्यसले पक्कै नभनिकन पनि फोन गर्छ, तर अब यति भनेपछि त गर्ने नै भयो। ल
त्यसको बिदा कौन हुन्छ, बिदा हुँदा दिन त बरु मैले हान्थेँ।
बिदाको पनि त्यो अलि खास सेटल नभएरै हो कि टाइम लाग्यो हजुरलाई फोन गर्नलाई। नभए त्यो नेपालमा फोन गर्ने पहिलो मान्छे हरिको तपाईँ हो, त्यसमा सँगै छैन होइन। त्यसले दाइ अब म यस्तै दुःख पाइरहेको छु, सबैभन्दा पहिला व्यवस्थापन हुन दिनुहोस्, त्यसपछि सम्पर्क गरौँला। हरि धेरै गुनासाहरू आए, धेरै मान्छेहरू तँलाई माया गर्नुभयो। अब काकाले त विशेष सबैले माया गर्नुहुन्छ, तर दाजुभाइमा सबैभन्दा बढी हजुरले त हरिले माया गर्नुहुन्छ नि त। यो भनेर सुनाएको छु। अब यो भिडियो फेरि पठाइयो र हजुरलाई फोन आउने भयो है।
ल धन्यवाद।
हामी निस्क्यौँ, मजा आयो। हजुरलाई नभेटिकन यहाँ आएर यसरी फर्किनु पर्दाखेरि मलाई ऊ हुन्थ्यो, त्यहाँ पस्ने म यतिको भेटेपछि अब भोलि आउँछु म, मैले सबैलाई भनेको छु।
भोलि त यसो खुवाउने बेला त म पनि आउला।
हजुर पनि सँगै झरौँला, मैले उता चाहिँ चिया झर्छु।
सँगै त के हुन्छ त्यो निदो छैन, किन त उहाँ सुपारी काट्ने भने यहाँ उहाँ जान्न म बिहान घाँस काट्छु, बिहान घाँस काटेर आएर खानासाना पकाउनु पऱ्यो, त्यहाँबाट चाहिँ नि
ए मैले त्यही पनि बाइचान्स लेट भयो भने सबै तिमी तयारी गर्दै गर, म उपस्थितलाई आउँछु। आज उपस्थित भइसक्यो भयो होइन, त्यो भनेको छु। अहिले निस्किन्छु है।
हुन्छ हुन्छ।
मान्छे बुढो हुन र अब चाहिँ कागली बेल फर्न चाहिँ बराबरै हुने भयो।
ल आज चाहिँ हामी चाहिँ दाजुभाइहरू धेरै लङ टाइम समयमा होइन, समयमा भेट भइएको छ,
तर हिरो धेरै समयपछि भेटघाट हुनु पाइयो, खुसी लाग्यो। टिकटकमा चाहिँ मैले लेखिरहेको हुन्थेँ भेटघाट हुनुपर्छ है भनेर।
भयो नि त,
त्यही त, ल ठिक छ, धेरै खुसी लाग्यो यार यहाँ भेट्न पाइयो। गाउँमा आउँदाखेरि यसो हुँदो रहेछ कि अहिले नयाँ नयाँ केटाहरूसित भेट्नुहुँदाखेरि तिनीहरूले चिन्दैनन्। अब हामी पुराना मान्छेहरू त माया त्यही पुरानै छ नि त, अनुहारमा हेर्ने बित्तिकै त्यो पुरानो माया पाइने के, त्यो मजा हुने के।
चिन्दैन माया त आउँछ पुरानो पुरानो।
ल यो भिडियो चाहिँ मेरो युट्युबमा आउँछ, टिकटकको लागि फेरि बनाउँला, फेरि पनि आउँछु म भोलि त्यहाँ भात खुवाउन आउने तल।
ल तल
त्यति आनन्द आउने मान्छे हाम्रो सानोमा खेलेको मान्छेहरू हो नि त।
अनि हामीहरू चाहिँ सानो सानोमा बहुत रमाइलो गरेको मान्छे हो है।
एकदमै एकदमै एकदम स्कुल पढियो,
अनि हजुर चाहिँ कहाँ त कुवेत होइन, कुवेतको उसमा चाहिँ हजुर चाहिँ अब चाहिँ कहिले बोर लिएर त्यो कुकुरले चाहिँ बहुत माया गर्दो रहेछ
कुवेत हो कुवेत। धेरै माया गर्छ यार। अहिले सबभन्दा बढी चाहिँ कुकुरलाई मिस गरेको छु मैले।
र त्यसमा चाहिँ अब हजुर कुवेत, हामी चाहिँ अब यता गल्फतिर हुँदाखेरि दुबई होइन, धेरै धेरै समयपछि चाहिँ हामी चाहिँ
दुबई हामीलाई गल्फमै प्यारो छ यार, अँ अब बिस्तारै बस्ने हो, म पनि यही हो गलामा बस्ने बस्ने अन्त कहाँ सकिन्छ यार मधेसतिर।
अनि बस्ने अन्त जाने होइन, हेर्नु चिसो आउँछ अन्त सकिँदैन। अनि तपाईँको चाहिँ मैले एउटा कमेन्ट गरेको थिएँ नि हजुरलाई, त्यो एउटा त्यो उसको छ नि यो उसको रेन्जरको गाडीको नाम के अरे,
अँ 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 भन्नुभएको थियो, भन्नुभएको थियो।
त्यो चाहिँ नेपाल लिएर आउनुपर्छ भनेको त्यसमा चाहिँ त्यो
ठिक छ। म यो अब त उहाँले पनि चिन्नुभयो होला बेसरी, होइन चिन्नु त बेसरी चिन्नुभएको थियो, सोही बेसरी एकछिन भन्ने कुरा थाहा थिएन, अब
मलाई मैले हजुरलाई केसँग चिन्ने होइन, मैले
होइन
त थाहा पाउनुभयो नि।
चिनेको छु, मैले चिनेको छु जति पनि।
उहाँ हामी पनि कुरो भयो अस्ति हजुर घर आउनु भएको रहेछ क्या भन्ने कुरो भएको थियो हाम्रो दुइटा।
त्यही त त्यही होइन, यहाँ नमस्कार गर्ने हिँड्ने त भइरहेको थियो तर हेर्नुपर्छ हेर्नुपर्छ, ठिक हो ठिक।
मैले टिकटक हेरिरहन्छु, अझै कोदालो काममा हाल्दै हिँड्दै गरिरहनुहुन्छ।
अब यहाँ चाहिँ के हो भने अब यही बाटोबाट संसारभरि जान सकिन्छ होइन भनेपछि हामीले चाहिँ
अब 2 वर्ष बसेपछि त्यसपछि रिटायर हुने हो, किनभने छोराहरू पनि मेरो बाहिर छन्।
बाहिर छ नि त, बाहिर।
बाहिर छन्। अब फेरि उमेर पनि भयो, अर्का सुन्न सक्न छोडिएछ यार।
अनि यसो यसो गर्ने।
सेतो दरबार बनेको है।
अहिले खोजेर गएको हजुरलाई,
मैले पत्ता लगाउँछु है भने विष्णु नि लजाउ त्यसो पत्ता ल
खोज्दै
कहाँ
भनेर
खोज्दै गएको थिएँ, कोही पनि नै।
तिमी होइन फेरि बन्जी जम्प हानेको।
म त डराएँ।
होइन गर्छु। अरू अङ्कल सबै ठिकै राम्रै हुनुहुन्छ क्या? त्यही त,
कति गर्मी छ तराईतिर,
गर्मी बिजोग छ, मच्छर लाएर यसरी बस्नु कहाँ पाइन्छ जाँदा।
कति पुगेछ
तपाईँ यसरी लानु भने त सौडाले त मच्छरले टोक्छ, त्यस्तो छ बिजोग। अस्ति आउँदा पनि भाउजूलाई भेटेको होइन, भोलि आउँछु के अरे।
बस्नु आज यहीँ बस्ने कहाँ जाने?
भ्याउनु भएको अब काम घरको।
ढोका सोका हाल्नु बाँकी छ क्या मलाई ढोका।
काटेर आनन्द ल्याएको छु अहिले।
उमेर 55को भोगाइका हिसाबले 70-75को भोगाइ भोग्नुभयो हजुरले,
84कै भनौँ,
84को भोग्नुभयो, दुनियाँ जान्नुभयो, देख्नुभयो, बुझ्नुभयो।
लाहोर पनि देखियो, कता देखियो। 3 दिन दुबई पनि बसेको छु, साउली लिएर गएर होटलमा काम गर्ने।
ए दुवै बस्नु छ है?
सुरुमै दुबई पनि गएको छु,
ए
कोही नजाँदै रहेछ।
कोही नजाने।
च्याट्ट भागेर त्यति आउँछु
त्यसरी त्यहीँ भागेर जाहेर गरेमा।
अब इन्डिया लगभग यता साउथ इन्डियामा त्यति घुमेको छैन। आसाम कामाख्यादेखि यतापट्टि पश्चिम राजस्थानसम्म पनि लगभग घुमिसकेँ।
त्यही त त्यही त।
होइन, साँझ बिहान र खाना दुःख मानेर हिँड्ने पनि त्यस्तै देखिएको छु, अहिले पनि दुःखी छन् खै। साँझ बिहान खाना दुःख मानेर बल्ल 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 रोटी त्यसै अब तिनले दुःख पाएकै छन् खै, के सुख भयो त त्यस्तै काल के जोगिएछ त खै, मैले देखिनँ कि जोगिएको
हो हो, मैले रेकर्ड पनि गरेको छु।
होइन, भएकै कुरा हो।
होइन, बाहिर फ्रेममा।
सबै रुन्थे कि खै रुनेको पनि खै त्यही हालत छ अहिले खै होइन। हामी हाँसी हाँसीमा आनन्दले होइन, न दुःख पनि छैन, बेसरी सुख पनि छैन, आनन्दको जीवन छ कि ठिक्क।
ठिक हो, ठिक, एकदम एकदम। हो हो, यस्तो चाहिँ घरमा बस्नु भएको छ। अब समय परिवर्तन हुने हो नि त। ठिक छ। यहाँ कत्रो दोकान थियो नि पहिला, के के को दोकान थियो पहिला। अहिलेको हाम्रो प्रशासकीय अधिकृत हुनुहुँदैछ यहाँ।
होमगार्ड छ के अरे
हामी चाहिँ हजुरको अहिलेको छिमेकी, यो यतापट्टिको खाली घर छ नि, त्यो चाहिँ हाम्रो घर हो।
हजुर।
सरले अझै उहाँ चापोटेरलाई चिन्नुहुन्छ कि बेस नि
अङ्कलहरूले चिन्नुहुन्छ होमकान्त पाण्डेहरूलाई, अरबे पाण्डेहरूलाई?
हामी होइन, पढेको त होइन, मभन्दा अगाडि हो, सर्पले टोकेर मरेको युधिष्ठिर सबै चिन्छ।
समय पड्किएर कुनै चिन्नुहुन्छ
मजाले चिन्नु रहेछ।
सर उही त्यो
हजुर सापकोटै हो? ए भनेपछि त उहाँहरू चाहिँ बित्नु भएको छैन?
त्यो माइलो जेठो पनि बिते कि हेर्ने,
त्यहाँ होमगार्ड छ कहाँ बित्नु
बित्नु भएको छैन।
तिन चार भाइ तिन भाइ छन्।
एकजना बित्नु हो, युधिष्ठिर बित्नु हो,
कान्छो युधिष्ठिर त पहिले पढ्दा पढ्दै
एउटा बित्यो, एउटा चाहिँ यहाँ आएको थियो अस्ति बित्दाखेरि
अरू चाहिँ हुनुहुन्छ,
ए मलाई थाहा भएन।
आउनुभएको थियो।
यहाँ ती
नारायण हो अलिअलि चिनिएको, अरू दुइटा त्यति।
नाना भएन भनेको थियो, हुन लेखिएको छ भने यहीँ पनि हुन्छ, नलेखिएको कुरो कहीँ पनि हुँदैन।
त्यही त, जति पनि यहीँ
यहाँ यसरी बाटो हिँडिन्छ नि त, के के लेखिएको छ त्यो बेहोर्ने नै हो।
जति पनि।
डराएर त के भयो र भनेर चाहिँ जान हो खोजेको। हाम्रो चाहिँ म थुनिएछु अहिले जान्न पाएर। आउनुहोस् आउनुहोस् भिनाजु भन्न सजिलो हुन्छ, कहाँबाट त दुःख छ। ए आफैले पकाएको छन्। ल ठिक छ, तिमीलाई त जहिले पनि दुःख दिने मात्रै एक ध्रुव।
होइन, केही दुःख हुन्न।
अझ भोलि बिहान पनि यसो समय दिन्छ कि भने एक घन्टा।
ल ल।
त्यही त